डिसेम्बर 2022 मा क्यानले धेरै प्रतीक्षित नेपाल टी20 लिग सुरु गर्यो। यो नेपालको पहिलो प्रयास थियो जसले स्थानीय प्रतिभालाई चम्किन र अन्तर्राष्ट्रिय ध्यान आकर्षित गर्न एउटा व्यावसायिक फ्रेन्चाइजी आधारित क्रिकेट लिगको आयोजना गर्यो। यो लिग नेपाली क्रिकेटको भविष्यको लागि एउटा पाइला हुने आशा थियो, जस्तै भारतीय प्रिमियर लिग, इन्डियन प्रिमियर लिग आइपिएलले भारतीय क्रिकेटलाई परिवर्तन गरेको थियो। यद्यपि नेपाल टी20 लिगले नयाँ सुरुवातको सट्टा कुप्रबन्धन र भ्रष्टाचारको कथामा परिणत गर्यो। क्यानले लिगको लागि भारतीय कम्पनी 73 स्पोर्ट्ससँग 8 वर्षको साझेदारीमा प्रवेश गरेको थियो, जसले रणनीतिक र व्यावसायिक साझेदारीको रूपमा सेवा गर्नुपर्ने थियो। कागजमा यो एउटा आशाजनक चाल जस्तो देखिन्थ्यो, जसले तालिकामा व्यावसायिक व्यवस्थापन ल्याउने र लिगको वित्तीय सफलतालाई सुनिश्चित गर्ने थियो। तर लिग सुरु भएदेखि नै म्याच फिक्सिङको रिपोर्टहरू आउन थाले। स्थानीय प्रतिभाहरू जस्तै मोहम्मद आदिल आलम र महबुब आलम म्याच फिक्सिङ काण्डमा संलग्न थिए। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सुरु गर्दै लिगभित्र गहिरो जरा गाडेको भ्रष्टाचारको मुद्दा उजागर गर्यो। अनुसन्धान अघि बढ्दै गर्दा खेलाडीहरू मात्र होइन, 73 स्पोर्टको भूमिकामा पनि चिन्ता देखा पर्न थाले। सीआईबीले उक्त कम्पनीलाई वित्तीय लेनदेनमा अस्पष्ट भूमिका रहेको आरोप लगायो र म्याच फिक्सिङको काण्डमा संलग्न भएको बतायो। यस काण्डको परिणाम तुरन्तै विनाशकारी थियो। लिगले आफ्नो विश्वसनीयता गुमायो, प्रायोजकहरूले हात ताने र खेलाडीहरूले समयमा भुक्तानी नगरेको गुनासो गरे। अनन्त 73 स्पोर्टले क्यानसँगको सम्झौता समाप्त गर्यो र शासकीय निकाय लिगको बाँकी भागहरूलाई जोगाउन प्रयास गर्दै अलमलियो। धेरैका लागि नेपाल टी20 लिगको असफलता खेलाडीहरू र टोलीहरूका लागि मात्र एउटा पछि हटाइ थिएन। यो समग्रमा नेपाली क्रिकेटको लागि गुमेको अवसर थियो। लिगले देशमा खेललाई माथि उठाउने क्षमता राखेको थियो, तर यसको सट्टा यो भ्रष्टाचार र असफलताको पर्याय बन्यो। क्यानले वित्तीय पारदर्शिता कायम राख्न असफल हुनु र खेलको अखण्डता सुनिश्चित गर्न असफलता भएका कारण धेरै प्रशंसकहरू निराश भए। यो असफलताका प्रभावहरू लिग आफैभन्दा धेरै पर फैलियो, जसले नेपालको क्रिकेटको भविष्यमा लामो छाया पार्यो। नेपाल टी20 लिगको पतनले निराश र क्रोधको लहर छोड्यो। खेलाडीहरूका लागि यसले गुमेका अवसरहरू र धेरै अवस्थाहरूमा नपाएको तलबलाई अर्थ्याउँथ्यो। लिगलाई पिरोल्ने वित्तीय कुप्रबन्धन प्रमुख विवादको विषय बन्यो, जसमा केही खेलाडीहरूले सार्वजनिक रूपमा क्यानलाई उनीहरूको सम्झौताहरूको सम्मान नगरेको आरोप लगाए। लिगको असफलताले खेलाडीहरूलाई मात्र प्रभावित गरेन, यसले अन्तर्राष्ट्रिय मञ्चमा नेपाली क्रिकेटको प्रतिष्ठालाई पनि नोक्सान गर्यो। प्रायोजकहरू र अन्तर्राष्ट्रिय सरोकारवालाहरूले भविष्यमा परियोजनाहरूमा लगानी गर्न असहज महसुस गरे, किनकि अन्तिम प्रयास भ्रष्टाचारले भरिएको थियो भनेर जान्दथे। काठमाडौँ जिल्ला अदालतले म्याच फिक्सिङ काण्डमा संलग्न केही खेलाडीहरूको निर्दोषीकरण गर्दा पनि सार्वजनिक विश्वासलाई पुनर्स्थापित गर्न थोरै सहयोग गर्यो। कानुनी प्रक्रियाहरूले आदिल आलम र महबुब आलम जस्ता खेलाडीहरूलाई सफाई दिए पनि आरोपले उनीहरूको करियरमा पहिल्यै दाग लगाइसकेको थियो। अदालतको निर्णयले मिश्रित प्रतिक्रियाहरू ल्यायो। केहीले तर्क गरे कि खेलाडीहरूलाई भ्रष्टाचारको ठूलो योजनामा बलिको बोका बनाएको थियो भने अन्यले निर्दोषीकरणले उनीहरूलाई गलत ठहर गर्न सक्दैन भनेको थिए। जे भए पनि खेलाडीहरू, क्यान र सार्वजनिक बीचको विश्वास गम्भीर रूपमा कमजोर भयो। नेपाल टी20 लिगको विपत्ति प्रतिक्रियामा क्यानको अर्को कुनै उपाय थिएन, मात्र नयाँ योजना बनाउनु पर्यो। खेललाई भएको नोक्सानीहरूलाई स्वीकार्दै शासकीय निकायले आफ्नो गल्तीहरूबाट पाठ सिक्ने बाचा गर्यो। क्यानका अधिकारीहरूले भविष्यका लिगहरूमा कडा नियमहरू लागू गर्ने र वित्तीय र नैतिक मापदण्डहरू सुनिश्चित गर्ने बारे बयानहरू दिए, तर केवल शब्दहरूले सार्वजनिकलाई विश्वस्त बनाउन पर्याप्त थिएन। नेपाली क्रिकेटको पुनर्स्थापनाको बाटो लामो हुनेछ र नेपाल प्रिमियर लिगको घोषणाले आशा र सन्देह दुवै ल्यायो।